क्या खुसी भएको म। टोइलेट गएको को माखाने पुरा धरो हात पनि साप्रोमा राखेर धरो कन्दै पात्दै गरेर कसम भने।
Hello.
What are you gonna do with this?
Making a ball, rubber band.
Ball?
Yeah.
He's a player.
Yeah.
Yeah?
Player.
A, crazy रहेछ। कहाँ हो?
त्यसो गरेर आउँदा त कलाकार चाहिँ एकाउन्टमा भएर बसिरहेको छ।
ओए, यो चाहिँ भाइले भनेको है।
तपाईँले यङदेखि भने नि त।
भाइले। हेलो, नमस्ते अनि च्याचलो गाइज, फेरि पनि ब्याक भएँ म नयाँ भिडियोको साथमा। गाइज, काम जाने बेला भयो। अहिले चाहिँ 10:05 भइसकेको छ गाइज, 10:05। 10:05 भइसकेको छ गाइज। के खाने होला यार, खाने यार, खाना नि मन छैन, त्यस्तो हेभी खाना नि मन छैन कसम भने। त्यही हो खाना होइन, हिजोकै हो, हिजो जे खाएँ त्यही हो खाना, भात दाल मासु त्यति त हो, अरू के खाने, खानेकुरा नि छैन क्या त्यस्तो यार। ढिलो उठेपछि झन् केही पनि हुँदैन क्या, ढिलो उठेपछि चाहिँ। अब चाँडो चाँडो उठेर अलिक केही बनाएर खानु हुन्थ्यो नि त होइन, ढिलो उठेपछि त्यो केही पनि हुँदैन क्या। अब यो जुस खाइदिनु त हो, जुस खाइदिन्छु, अरू के छ र यार। यो लिएर जानुहुन्थ्यो। यो गाइस अस्ति मैले किन्थेँ नि त, यो लिएर जानुहुन्थ्यो। अब एयर फ्रायर गर्न 9 मिनट लाग्छ। यो भात रहेछ, यो अब फ्राइड राइस लिएर जान्छु खाने। लिएर जान्छु। फ्राइड राइस लिएर जान्छु, फ्राइड राइस माइक्रोवेभमा तताएर खाइदिनु। त्यो हगेको त्यो के अरे, के त्यसको नाम, फ्राइज, चिकन फ्राइज हो। त्यो चाहिँ एयर फ्रायरमा गर्नुपर्छ। एयर फ्रायरमा 9 मिनट राख्नुपर्छ। 9 मिनट गर्दा गर्दा ढिलो भइसक्छ, म जान काम जान। बरु त्यो खाँदिनँ, त्यो यही लिएर जान्छु। जुस खाएर, अब जुस खाएपछि एकछिनमा हुन्छ, त्यही साह्रो भोक पनि लाग्दैन। अब भोक लाग्यो भने खाइदिन्छु मैले त्यो ब्रेकमा, 20 मिनटको ब्रेक, 20 मिनटको ब्रेकमा खाना पनि भ्याउँदैन यार, कसम भनेको। पानी हाल्नु पऱ्यो, पानी चाहिँ फेरि गाइस अलवेज है, पानी चाहिँ लिएर हिँड्छु गाइस मैले होइन, तर कहिल्यै सकाउँदैन क्या पानी मैले यार। पानी धेरै खानै खाँदैन क्या मैले, खानै पनि सक्दिनँ क्या पानी यार म यार, किन हो यार? सधैँ सोध्छु पानी त डेन्जर खान्छु र अबबाट म डेन्जर खानु पऱ्यो पानी भन्छु, सक्दै सक्दैन गाइस। कस्तो क्रेजी। लन्च होइन, लन्चको लागि त्यो कता गयो? लन्चको लागि त्यो भयो के अरे गाइस, म नि के अरे के भन्छ यार, ब्रेकमा चाहिँ यो दुइटा होइन, टक्क लाएर अनि यो मिठाई पनि लिएर जानु पऱ्यो अलिअलि। अनार बाँडिदिन्छु मैले। ल गाइस, अब कामतिर लाग्छ भने हिँड्छु म त है, ढिलो त भएन, 10:10 भइरहेछ, 5 मिनट बाँकी रहेछ म निस्किनलाई।
ठिकै भएर छ। अब कामतिर लाग्छ भने चाहिँ गाइस, अब उतै गएर फेरि आउँला है त। ल गाइस, काममा नै आइपुगेँ म यहाँ। यताबाट आएको, यस्तो यसरी हालेको र उल्टो बाटो पो छिराउनु लागेको रहेछ कि। त्यो डिभाइडर छ नि त त्यहाँ, उताबाट आउने बाटोमा हालिदिनु लागेको रहेछ कि।
यताबाट जाने बाटोमा हाल्ने।
यसो सर हालेर त ए यता त होइन भनेर यस्तो घुमाएर फेरि यता हालेर आएको। छिरिसकेको पनि म फर्केर टर्न हानेर। है तेरिका, उठ्नै मन नलागेर कसम भन्ने। ल न, कुन खानुहुन्छ, कुन खानुहुन्छ? दुइटै खानु न। कुन खाने हो त?
दुइटै खाने।
दुइटै खानु नि त, दुइटै निकालिदिएको नि त मैले झन् सरलाई।
सरले त फेरि बेसुरी
खुवाइदिनु त मलाई खान्छु।
कहिले दियो होला
सुन्तला दिनु भएन?
सुन्तला दियो भन्दैन न।
कि कति दिनुहुन्छ यार, हामीले नदिएर यार, कसम भने यार, गाडीमा छ अरे सर, गाडीमा गएर दिनु।
सुन्तला कसम।
ए खाने भन्दा नखाने भन्ने, मैले फलफुल ल्याएको छु आज मेरो।
ए भन्नु भएन है सर, सोध्नु भएन है, सोध्नु हामी नस्पति खाउँ, म त्यसलाई सुन्तला दिन्छु भन्नुभएको है सर।
ए के हो, त्यही भएर नसोधिदिएर रहेछ हामीलाई।
अँ
के थाहा मैले सुन्तला खान्थेँ कि,
आज पनि ल्याइदिन्छु।
आज पनि ल्याइदिन्छु रे। सर यार
सँगसँगै हो आज नै आएको।
ड्याम ड्याम हान्छु पान भनिरहेको।
तर यो साटौँ न।
किन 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 साट्ने
एउटै हो सबै, दुइटा एउटै हो, सबै दुई एउटै हो, कलर मात्रै फरक हो।
रेड कलरको देखेर के
मसला हो नि त।
भित्रको मसला हो क्या
कस्तो हुन्छ आँखाले।
पान रे गाइस, पान बाइट्स।
पान बाइक्स।
कस्तो हुन्छ आँखा।
ए खोल्देऊ त यो
कहाँ निकाल्ने
भिडियोले। त्यो त यहाँ त्यो आफै खाला फेरि यता त मलाई मैले खोल्न
ए
त्यहाँभित्र खोल्नुपर्छ त भने।
नसकेर खोल्यो,
गम गऱ्यो त पान बेच्ने मान्छे हो।
मैले एकचोटि खाएको थिएँ उहाँ के अरे निजगढमा, कस्तो मिठो पान थियो त है।
म खोल्न नसकेर। ए त्यो भित्रको मात्रै हो दाइ?
भित्र मात्रै हो, बोक्रा त कहाँ पाउनु, बोक्रा त कहाँ पाउनु?
यो त ऊ मात्र रहेछ के अरे त्यो हुन्छ नि।
त्यो भित्रको हो, बोक्रा बाहेकको
त्यही भनेर ए भित्र मात्रै रहेछ, म त पानै होला भनेर क्या खुसी भएको नि, क्या खुसी भएको मलाई, भित्रको मात्रै रहेछ।
मसला। टेस्ट आउँदैन।
कसरी राखेको राखेर पनि हेर्नु न यहाँ।
त्यस्तो आउँछ
अनि त्यो बिक्री सामान त्यो होममेड हो क्या त।
त्यो
होममेड हो, कसले बनाएको?
अँ कसले के थाहा होममेड भन्ने लेखाएको थियो क्या, कसले बनाएको के थाहा
दाइले बनाएको
अँ आफैले बनाउनु हो कि क्या होममेड?
आफूले बनाउनु
के गरी खोल्ने त्यो त खोल्दैन र हेर्नु
च्यातेन च्यातेन तलको मिलाएर खोल्नु पर्छ कहाँ त्यो हातले
पात पनि भएको भए दामी हुन्छ।
है।
यसरी हाल्दै यो नि मिठा पान रहेछ यो।
मिठा भएको।
आइस पान पनि खाइयो। म त त्यो के अरे त्यो पातसँगै होला, पानको पातै होला भनेर आएको ल, भित्रको मात्रै रहेछ। मिठा पान रहेछ त्यो पनि। खाइदियो मैले त। म त लास्ट भोक लाग्यो खाने कसम भनेको यार। हैत्तेरिका। एउटाले चुइगम दिएको थियो मलाई, अनि चुइगम खाँदै काम गरेको त क्या भोक लागेर आयो कि खाने। अब गाडीमा गएर त्यो भात खाइदिन्छु, त्यो फ्राइड राइस तताएर अब खाइदिन्छु त्यो भात खाने बानी हालेको क्या। सो भएछ लास्ट भोक लाग्यो, केही नखाए आएको। आजकल त अनि कस्तो बानी भइदियो के दिउँसो, के दिउँसो अरे खाने, के अरे लन्च ब्रेकहरूमा खाना खाने बानी के। अब यस्तो सोच्छु खायो भने मोटाउँछ भन्ने सोच आउँछ है, अनि फेरि नखाए भोक लाग्ने है, टेन्सन के। अनि ढिलो उठी जाने, अनि के खाएर आउनै नपाउने के घरबाट, त्यही टेन्सन के। अब भोलिबाट त भात लिएर आउनु पऱ्यो यार कसम भनेको। ए भोलि त हाम्रो त पटलक छ गाइज यार। एकजना यहाँ हामी काम गर्ने एकजना त्यो के अरे के भन्ने थियो ए जाने रे क्या। अब खोइ काम छोडेर जाने हो कि अर्कै ठाउँमा जाने हो कि के हो है, त्यसको बिदाई गर्ने रे। अनि त्यो भएर अनि भोलि चाहिँ पटलक हुन्छ भनेर गाइस, पटलक गर्नुपर्छ। के लिएर आउने, मोमो त लिएर आउने होला, अरू त किने पो ल्याउनु सक्छ र मैले बनाउनै सक्ने, मैले बनाउनै सक्दैन के पनि, बरु चटनी बनाउनु पर्ला जस्तो छ क्या गाइस। ल गाइस, अब म उता गएर खान्छु खानासाना होइन, अनि पछि भेटौँ होला है त गाइस। यो गाइस पनि ब्याक भएँ म त क्रेजी रहेछ है गाइस। अनि यता आएर के अरे हट चक्लेट खानु पऱ्यो अनि भन्थ्यो भनेर सोचिरहेको थिएँ मैले। त्यो दुइटा त्यो चोकोपाई जस्तो लिएर आएको थिएँ नि त मैले, त्यसमा त्यो र हट चक्लेट खानु पऱ्यो भनेर सोचेँ। खाने के सोचाएको नि, यो एनर्जी ड्रिङ्क किनेर बसिरहेको छु, खाएर हिँडिरहेको छु। अनि यहाँ बाहिर आएर अनि 3-4 सिप हानेपछि बल्ल पो याद आएको त, ए माखाने मैले त हट चक्लेट पो खाने सोचिरहेको थिएँ है भनेर कि। अनि ल ठिस भइरहेको क्या म आफै क्या, क्रेजी रहेछ यार। त्यही त गाइज, म क्रेजी भइरहेको क्या अब, ल क्रेजी हो नि त म। अनि है तेरिका झन् हट चक्लेटसँग त्यो खानु पऱ्यो भनेको चोको पाएँ क्या, चोको पाएँ नि फेरि अर्कै खालको चोको पाएँ क्या फेरि है। यो के गाइज, यो दुइटा हट चक्लेटसँग खाने भनेर लिएर आएको मैले, के सोचिरहेको थिएँ मैले यो खाने भनेर, खाने यो पो किन लिएर हिँडिरहेको छु। त्यो पनि अब घर जाने बेलामा यो एनर्जी ड्रिङ्क खाएर के म फेरि साइको हो के कसम भने हेर्दै तेरिका। ल गाइस, अब भरेतिर भेटौँ होला। ओए मा खाने आइस पानी टोइलेट गएको को मा खाने पुरा धरो हात पनि साप्रोमा राखेर धरो कन्दै पात्दै गरेर कसम भने हँस हँस लाएर बाबा। क्या हो crazy रहेछ ल,
Come say hello to his vlog.
Hello.
YouTube vlog.
What are you gonna do with this?
Making a ball, rubber band ball.
Ball?
Yeah.
He's a player, soccer
Yeah.
Yeah?
player. Philippines national player.
That's funny. Crazy रहेछ। क्या हो यो भाइ, क्रेजी रहेछ। क्रेजी हो क्या भाइ, क्रेजी हो, क्रेजी। यहाँ उम्लै सुन्ने भनेको कसम भनेको यार, त्यो ट्रिगर हान्दा हान्दा क्या हेरमा कसम भनेको उम्लै सुने, निलो भयो निलो भयो रहेछ नि अलिअलि त।
त्यसको ट्रिगर यसो ट्रिगर हाने अन्त पहिला छोड्दा हुन्छ त्यो
यसको त उब्रिनु लाग्दा छालै निस्किसक्यो।
अन्त पहिला ल्याएर हुन्छ त्यो किन
मलाई ध्यान राखेर त्यही भएर हो कि त्यो गर्नुपर्छ भनेर, त्यही भएर म ध्यानमा बसेको भन्छ मलाई पो राखेर। म ठग हो भाइ, ठग ठग होइन ठग। दह्रो हान्नुपर्छ कि ट्रिगर त, त्यति नगरेसम्म त पासै नहुने नि भाइ हाम्रो लाइनमा के।
वान चाहिँ आउँछ वान यतापट्टि लाइनमा कि उतापट्टि वानमा आउँछ, टू र टूमा चाहिँ जबरजस्त
ज फोर्स ज फोर्स यस्तो आउँछ।
ट्रिगर त यस्तो आउँछ त्यहाँनिर।
अब त्यो हाल्ने बित्तिकै त्यो के लुब हाल्ने बित्तिकै नाल भन्छ नि त होइन, लुब हालिदिन्छु पुछ्दै हालिदिन्छु म त एफटीमा आउँदैन आउँदैन कसम भने आएकै छैन त अहिलेसम्म।
हाइपोर्ट आउँछ नि आउँदैन त्यो हाल्ने बित्तिकै सर्ट हुन्छ नि, चिसोमा हालिदिने
हाम्रो त लु भरेर बडी प्याक गरेपछि त हाइपट आउँछ कहिले काहीँ।
हाइपोर्ट त त्यो तारले तार काट्न आउँछ।
हाम्रोमा त केही नै आउँदैन जस्तो।
मैले पिन नगरेको थिएँ त जतिखेर नि हाइपट आउँछ दिएको, हाइपट आएकै भइदिन्छ।
माग्न गाह्रो छ कि बिना मिस्टेक गर्ने नि हाइपोर्ट यति आइडिया
रेसन आउँछ विकेन्ड दुई दिन आउँछ।
आउँछ नि भाइ, आउँछ नि।
हाम्रोमा पैसा चाहिरहेको 2-3मा
होइन 2-3मा तिमीहरूको लाइनमा त नराख्ने रे हामीलाई,
ब्लन्टीको भन्दा त मलाई आचार्य राम्रो लाग्छ है। आचारको मान्छेलाई हल्का काम थाहा छ कि ब्लन्टीको भन्दा, तर के गर्ने, साँच्ची साँच्ची दाइ हो।
हो है, त्यस्तो त्यस्तो हो। आउँदैन अबबाट आउँदैन।
ब्लन्टीको मान्छेहरूले हेर्छ न हजुर त नयाँ नै भएछ नि।
मन नयाँ त हो नि अहिले।
हजुर कहाँ हजुर ब्लन्टीको मान्छे होइन दाइ, हजुर आर्चरको मान्छे
ल ल, ए म जताततै हो भाइ,
भन्ने म त ब्लन्टीको हो दाइ, हजुर आर्चरको मान्छे हो।
म जताततै हो यार।
अस्ति ब्लन्टीको मिटिङको हजुरलाई बोलाएँ, बोलाइन
कसम। त्यो मिटिङ पनि त 2 महिना बन्द हुन्छ भने चलेको चलेछ अहिलेसम्म। सेप्टेम्बर आउनु लागिसक्यो, चलेको चलेछ अझै।
चलेको चलेछ अरे।
कसम भनेको पार्ट्सै छैन भन्छ त मेन्टन।
पार्ट छैन
अँ, त्यस्तै सुनेको थिएँ मैले अघि,
2 दिन कहाँ
के गर्नु, 2 दिन चलाउनु पाए भइहाल्यो, अरू दिन बदलै भन्ने तालै भयो नि। त्यसो 2 दिन चलाउनु पाए त सिधिहाल्यो नि, अरू दिन चाहिँ बदलै भन्ने
पार्ट्सै छैन भन्दै थियो।
अक्टोबरतिर चाहिँ एउटा फेरि सटडाउन छ नि त।
हो वान
सेप्टेम्बरमा सार्ने भनेको थियो लाइन, सार्दैन अरे अब।
कहिले छाड्ने रे त?
हाम्रो लाइन उता हुककोमा सार्छ भने थियो कि त्यो यतापट्टि होइन, तर अर्कोपट्टि के त्यो हुकको प्याकेजिङ एरिया छ नि, त्यहाँ सार्छ भनेको थियो, तर सार्दैन अरे।
कहिले छाड्ने रे त? अँ, म त अस्ति तिमीहरूको त्यो सटडाउन हुँदाखेरि त्यहीँ सार्न लाग्यो होला भनेर सोचेको।
होइन होइन, सेप्टेम्बरमा सार्छ भनेको थियो।
अनि अस्ति सटडाउन भएछ नि त त्यो बडी बिल्डर त्यो बडी बिल्डर, त्यो कबाड बडी बिल्डर कसम भनेको
अँ त्यो त उसको बडी वर्ल्डकोलाई मात्र दाइ। तर ठिकै छ दाइ, त्यो नराम्रो छैन।
झ्याउ लाउँछ यार,
तपाईँ के अरे घरबाट बेलुका आउँदाखेरि तपाईँहरूकोमा
झ्याउ लाउँछ मलाई त।
हल्का कहिलेकाहीँ त चाँडो छ दाइ त्यो बडी वर्ल्डमा, त्यसको टाइम चेन्ज भइरहँदैछ नि, कहिले 11 सेकेन्ड कहिले 9 सेकेन्ड।
अँ, त्यो लेजर वेल्ड हो क्या झन् कसम। त्यो ए डेन्जर कहिले त्यो के त्यो सेकेन्ड, म सेकेन्ड हेरेर बस्छु कि 20 सेकेन्ड त 20 सेकेन्ड नै हो, तर पछाडि पछाडि त्यो नम्बर त्यो बढ्दै बढ्दै जाने हो, जति गऱ्यो त्यति बढ्दै बढ्दै जाने, अनि ढिलो।
लेजर वेल्डर हल्का चाँडै छ है, होइन चाँडै छ नि कुनै कुनै बेला लेजर वेल्डर।
त्यही त कुनै कुनै बेला हुन्छ नि त्यो फेरि।
मेरा राइट आ गया।
चढेर चढेर आउनु, चढेर आउनु यहाँ त्यो
उबर हे उबर
उबर उबर क्रेजी रहेछ यार। भरे त हाम्रो पटलक भनेछ यार।
जानु लाग्यो होइन
त्यो जानु लाग्यो अरे, अनि पटलकै आज त 45 मिनट भन्दै थियो। मलाई अघि त्यहाँ भनिरहेको थियो, म र त्यो आइज।
भन्नु पर्ला, ब्लन्टीको 45 दिएछ, हामीलाई किन 45 नै भन्यो भन्नु
तिमीहरू धेरै यस्तो यस्तो के पनि त्यो लन्च सन्च यस्तो नखरा तँहरूलाई वाच गरेको त्यो मेरिल्यान्डकोले भन्दै थियो।
हाम्रो।
होइन, 2-3कोले, हामी त्यही छ नि त 2-3को छौँ।
ए
वाच वाच गरेको तिमीहरूलाई त्यस्तो नगर भन्दैछ।
के भन्नु,
कहाँ हो
पिसाब गरेर आउँदा त कलाकार त एकाउन्टमा भएर बसिरहेको छ।
क्रेजी रहेछ।
ओभर टाइम खान लाग्यो, ओभर टाइम पाउने भयो नि।
51 52 ओभर टाइम छ, अरू कुरा आउँदैन।
एक दिन के अरे एक मिनटको ओभर टाइम
51 52 अरू कुरा आउँदैन।
हो। यो आमा, शनिहरूको पिजिएल त आज त कस्तो भर्खरको जस्तो भएर आएको थियो।
हो कहाँ त्यो फ्याल फ्याल लुगा लाएर आएको थियो,
मैले लुगाको कुरै गरेको छैन सनी यार, कपाल भनेको कपाल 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 पुरा अर्कै अर्कै गरेको थियो, अनि अर्कै देखेको थियो।
लुगा भनेको एक कपाल टी सर्ट लगाएको थियो, हङल्याङ हङल्याङ। ऊ हाम्रो रञ्जन भाइ नि क्या हिरो भएर आएको छ।
म त नि आज त अर्कै देखेछस् भन्ने त, यङ देखेछस्, 18 वर्ष जस्तो देखेछ भनेको त इ गरेर हाँस्दैछ कि।
बेलुका पनि त्यसरी आउनु भयो।
ओए, यो चाहिँ भाइले भनेको है, मैले भनेको भाइले
तपाईँले यङ देख्यो भने नि त नि।
कपाल कस्तो गरेको थियो अरे बाटेको?
भनेको।
मलाई त यङ लागेन, मलाई त यङ लागेन।
तिमीले देख्यो होला नि झन् झन् तिम्रो लाइनमा ख्यालै गरेन हेर, सेम पारिदिएको है भाइ,
मैले देखेन, ख्यालै गरेन। कहाँ कपाल हेर्दै बस्ने,
कपाल
सेम पारिदिएको है, सेम पारिदिएको
फेस त हेरेको
जुल्ठो पारेको थियो, के हो जुल्ठो भन्छ नि तँले
है।
कस्तो जुल्टो।
बाँधेको।
बन गरेको, बन बन बनायो, बन यसरी यहाँबाट यसरी यो निकालेर बन गरेर, अरू बेला त यसरी सबै बाँधेर आउँथ्यो नि त।
त्यस्तो निकालेको चाहिँ थाहा छैन है दाइ, निकालेको नि हेरेर त्यसले त निकालेको नि हेर्नु त रहेछ रे।
मैले देखेको थिएँ नि त, अनि त्यही भएर मैले त्यसलाई भनेँ नि त, त्यसलाई त्यही त भने त भाइ,
मैले फेस हेरेँ है, कपाल चाहिँ ख्यालै गरेन, कपडा टी सर्ट चाहिँ देखेको हो।
मैले कपाल बाँधेको चाहिँ देखेको।
त्यही त मैले त्यस्तो देखेर मैले त्यसलाई भनेको नि त।
अरू बेला चाहिँ त्यसले बाँधे पनि त्यो छोडेको हुन्छ क्या।
होइन, भाइले भनेको है, भाइले भनेको है, सनीले भनेको है, सनीले भनेको है,
पहिला पहिला एक दुईचोटि देखेँ नि, यस्तरी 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 लगाएको कि पहिला पहिला,
है यहाँ को कसले देखेँ अरे ल।
अहिले त होइन।
सनीले भनेको है, सनीले भनेको है।
अब मेरो हाकिम हो, अनि
पुरा च्याट जिपीले सोधेर भाइ भाइ गर्दै थियो।
मेरो हाकिम हो। ए क्या मजा भयो।
यहाँ के मजा,
कलेजलाई ठिक छ नि, ठिक छ अरे कलेज गर्छस् रे, त गर्छु भने पुरै
स्टार्ट कैसे करना है ये दबाना।
सब कुछ दबाओ।
च्याट जिपिटी सोधेर लेख्यो,
च्याट जिपीले सोधिरहेको रहेछ।
दिमाग लाउनु परेन।
पहिलाबाट सुरुमा त्यो फाइभ गर्दा नि मैले च्याट जिपिटीलाई सोधेर लेखेको थिएँ कि एकचोटिमा। अनि यस्तो सोचेँ फेरि यो भरे फेरि सोधिहाल्यो भने त अब कसरी भन्ने है, त्यो च्याट जिपिटीले भन्यो कसरी भन्ने भएको कि।
त्यस्तो भन्दा झन् धेरै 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 रिसर्च गर्नुपर्छ अनि।
त्यही त, अब त्यस्तो लेखेको छ नि त, खतरा लेखेको नि त, अब च्याट जिपिटीले खतरै भन्छ, अब यहीले खतरा लेखेको छ भनेर अनि बोलाएर अनि भन्न लगायो भने त अनि कसरी भन्ने?
सिम्पल वेमा भन्यो भने सिम्पल ल्याङ्ग्वेजमा यो यस्तो हो, यो गरिदियो, खासै ठुलो कुरा होइन, त्यही पनि।
यस्तो बाडा वौ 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 बाडा वौ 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 बाडा वौ वौ। कौन है कौन है कहाँ से वो आया? हानिदिनु भन्यो नि त 7 बजे।
50मा त निस्केको थिएँ, 55मा बसेर हाने बाथरुम साथरुम गइवरी।
51 भएर अरे
के भन्यो भने थिएँ बाहिर भन्ने।
मेरो दिनुपर्छ के? आउन त आउँछ, तर त्यो पैसा दिनुपर्छ।
केही भन्दैन।
पहिला।
आपका आता है, आपका टेस्ला।
हग्न गएको बिर्सेर रहेछ भनिदिने नि, सकिहाल्यो नि।
आप बोलाओ
यत्रो थुपारेको थियो बुढोले, जेसीलाई बाहिर पठाइदियो।
देखेँ देखेँ मैले त्यहाँबाट देखेँ।
जेसी पनि बाहिर त्यति गर्न नसक्ने रहेछ।
पिसाब फेरि गर्न गएको, हग्न आयो, फेरि हग्न थालेको टाइम।
ए ओ पत्यायो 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 पत्यायो।
प्रेस
10मा 15।
आपका त घर पे है ना। थुप्रिसकेको बुढो तान्दैन, अनि रोएर रिस उठ्यो, रोक लाइन भने भित्र पठाउनु बन्द गरिदियो। अनि त्यो सिद्धाएर बल्ल पठायो, फेरि त्यति भइसक्यो। एकचोटि माइले सिधै गई भित्र।
ओ टाइममा त बाहिर पठायो भने त गाह्रो पो हुने रहेछ त मलाई त यार। ओइ माग खाने पानी के भयो यार।
एउटा लाइन चलायो भने दुईजना, दुईवटा लाइन चलायो भने तिनजना हुन्छ नि।
तिनजना भए पनि त मान्छे त त्यही हुन्छ नि त, त्यही बुढो हुन्छ नि त, त्यो बुढोले कामै गर्दैन, गाह्रो छ नि। म त होस् भित्रै गर्छु भन्नुभयो यार।
भित्र रमाइलो हुन्छ।
भित्र फेरि अब
वानमा दह्रो कानमान हुन्छ, टु थ्रीमा त्यस्तो कानमान हुँदैन।
त्यही त। हाँ हो,
तिनजनै।
बाहिर जान्छु म।
यसपालि वानमा नगर्ने, टूमा आउनु लाग्यो यसपालि।
बाहिर जान्छु म, बाहिर। वानमा नगर्ने रे, वानमा भएको गर्दैन नि यार।
त्यही जोनी आउँछ बुढो।
गर्नै दिएन हामीलाई वानमा।
एउटा फवा जाने भयो, अर्को खोइ कसलाई भन्ने थाहा
एउटा मै हो कि सर, स्योर मै हो, स्योर हो मै हो।
बुढोसँग गयो भने त मोटीको कुर्सीमा बस्यो, तपाईँ बिचमा हो अनि।
म त हिँडिदिन्छु, योहरू त कामै गर्दैन भनेर कराइदिनु पऱ्यो।
हो, हिँडिदिनु।
कसम भनेको यार। हो भन्ने हो नि।
सक्दैन।
भन्नु पऱ्यो नि। तपाईँले नभनेर क्या म भन्छु, म पऱ्यो भने म भन्छु।
रोकेको नि त लाइन, एकछिन लाइन रोकेपछि मान्छे पठाइ बाहिर पछि।
होइन, यो गर्दैन म, केलाई भित्र पठा कि मलाई भित्र पठा भन्छु मैले, हुन्छ सर।
फेरि।
मेरा
मुझे 10,000 इतना वो मिल गया रिबेट।
दाइ भोलि लास्ट हो है।
फेडरल 700।
बाहिर।
भोलि लास्ट हो, आज बेलुका लास्ट हो यार।
ए, आज बेलुका लास्ट।
यार दाइ बिचरा दाइ यार, बिचरा यार।
अर्को हप्ता तपाईँको पालो तपाईँको हो जस्तो लाग्छ।
भाइको भाँडा।
धन्यवाद दाइ।
धन्यवाद भाइ।
अब यो भाँडा पनि खाली त हो नि, अब खाना छैन अरे।
ओ ये बिचरा भाइ, खाना छैन भने भाइलाई म भरे मोमो लिएर आइदिन्छु। भरे म मोमो लिएर आइदिन्छु।
म त खाना खाने हुन्छ नि फेरि घरमा खाना बनाएर।
जे पायो त्यही भाइ, म लिएर आइदिन्छु। क्रेजी रहेछ भाइ। ए, कहाँ हो कहाँ हो, के झुन्डा त्यहाँ, कट्टु झुन्डा क्या? उही के त के पारा हो त्यस्तो, क्रेजी रहेछ। ल सर, भरे भेटौँला। ल यस काम पनि सकियो है आज। त्यहाँ त्यो हाम्रो त्यो डिभाइस हुन्छ क्या, त्यो डिभाइसमा ट्रिगर हुन्छ क्या, त्यो ट्रिगर हान्दा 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 हातै सुन्निसकेको, उम्लै सुन्निसकेको छ भने क्या, दुखेछ अरे कसम भनेको। पन्जा पनि यस्तो पातलो देख्यो क्या अहिले आजकल होइन, त्यो लगायो भनेर त्यो लगाएँ, त्यो कस्तो दुख्ने के, हान्दा हान्दा दुख्ने कि। अब यो सबै दुखेछ हौ, यो चारवटा उम्लै दुखेछ हौ कसम भनेको। यो बुढी औँलाको त छालै निस्किसकेको छ, त्यो पन्जा त्यो पातलो भएर सबै गइसकेको रहेछ गाइस। अब म नि घरतिर लास हानिदिन्छु गाइस है त। पिस आउट, अर्को भ्लगमा भेटौँला।